नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। आदरणीय महानुभावहरू, यस धरतीमा ज्ञानभन्दा महान र पवित्र कुनै पनि कुरा हुन सक्दैन। तर के यहाँले कहिल्यै सोच्नु भएको छ जीवनको वास्तविक ज्ञान भनेको के होला? हामीलाई लाग्न सक्छ ज्ञान भनेको त पुस्तकमा पाइन्छ, स्कुल कलेज विश्वविद्यालयमा पाइन्छ, पुस्तकालयमा पाइन्छ, इन्टरनेट र वेबसाइटमा पाइन्छ, पत्रपत्रिकाहरूमा पाइन्छ। महानुभावहरू, यहाँ पाइने त केवल सूचना र जानकारी मात्रै हो। यो सूचना र जानकारीलाई अनुभव गर्ने, यसको व्याख्या र विश्लेषण गर्ने, यसलाई जीवन उपयोगी बनाउने अर्को एउटा तत्त्व हुन्छ। त्यसलाई भनिन्छ चेतना, जागृति, इन्टेलिजेन्स अथवा प्रज्ञा, कन्सियसनेस। यदि व्यक्तिमा यी ज्ञानहरू छन् तर चेतना छैन भने त्यो ज्ञानको कुनै पनि मूल्य मान्यता हुँदैन। तसर्थ भनिएको ज्ञानम चेतनायम निहितम। भगवान कृष्णले अर्जुनलाई भन्नुभएको, अर्जुन, ज्ञान भनेकै चेतना जगाउनु हो, चेतना नै ज्ञान हो। तसर्थ तपाईँ चेतनाको ज्ञान हासिल गर्नुहोस्। खुसीको कुरा महानुभावहरू, तपाईँ हामीभित्र यो ज्ञान विद्यमान छ, जीवनको वास्तविक ज्ञान विद्यमान हुन्छ, चेतनाको अनन्त अखण्ड सत्ता विद्यमान हुन्छ। जब एउटा व्यक्तिले आफ्नो चेतना जगाउन सक्छ, जागरुक बन्न सक्छ, चेतनशील बन्न सक्छ भने धरतीका कुनै पनि समस्याहरूको समाधान गर्न सक्छ। किनभने ज्ञानभन्दा महान र पवित्र चिज धरतीमा कुनै पनि कुरा छैन। म यसलाई एउटा उपनिषदको रमाइलो कथाबाट प्रस्ट्याउन चाहन्छु। महानुभावहरू, कुनै गाउँमा 10जना विद्यार्थीहरू रहेछन्। उनीहरू आफ्नो समाजको, मुलुकको समस्या देखेर उनीहरू बडो चिन्तित रहेछन्। यी कसरी समस्यालाई समाधान गर्न सकिन्छ, कसरी त्यो कुशलता हासिल गर्न सकिन्छ, के छ यसको रहस्य? उनीहरूमध्ये एकजनाका पिताजी निकै विद्वान हुनुहुँदो रहेछ। अनि उनले साथीहरूलाई भने, म यसको रहस्य मेरा पिताजीलाई सोध्छु, उहाँ निकै विद्वान हुनुहुन्छ, हामी पक्कै पनि यसको उत्तर पाउँछौँ। उनी पिताजी समक्ष गए अनि सोधे, पिताश्री, म लगायत मेरा 9जना साथीहरू हामी अद्भुत मानव बन्न चाहन्छौँ, एकदम ज्ञानी, एकदम विद्वान, जिनियस बन्न चाहन्छौँ। यहाँ त धेरै विद्वान हुनुहुन्छ, हामीलाई बताइदिनु पर्यो के छ यसको रहस्य। पिताजीले भन्नुभएछ, बाबु, यहाँ कोही त्यस्तो ज्ञानी बन्न सक्दैन, यसको लागि त विदेश गएर घनघोर अध्ययन गर्नुपर्छ, बडे बडे ठेलीहरू पढ्नुपर्छ। अनि साथीहरूलाई यो कुरो सुनायो उनले। सबैजना सहमत भए, यदि त्यस्तो हो भने हामी जाउँ विदेश, के छ गुमाउनु, हामी आएर जे पनि त गर्न सक्छौँ। त्यसपछि सल्लाह गरेर उनीहरू गए। 4-5 वर्ष घनघोर अध्ययन गरे, बडे बडे ठेलीहरू पढे, धर्म, दर्शन, साहित्य, सङ्गीत, कला, इन्जिनियरिङ, मेडिसिन, पाए जति सके जति सब अध्ययन गरे उनीहरूले। अनि उनीहरूलाई लागेछ, यत्रो अध्ययन गरियो, पढ्ने जति त सबै पढ्यो, के को लागि अर्काको देशमा बस्ने, हामीलाई त सबै कुरो थाहा छ, जाउँ आफ्नै गाउँ, आफ्नै छरछिमेक, आफ्नै मातापिता, आफ्नै देश, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएस। अनि उनीहरू फर्के। गाउँ आइपुग्ने बेलामा जुन खोला तरेर गएका थिए त्यसमा बर्खाको मुसलधारे पानीले उर्लाउँदो बाढी आएको रहेछ। उनीहरू अड्के, पुल थिएन, पछाडि जङ्गल थियो, भोक लागिरहेको बेला थियो, पर्यो समस्या। त्यसपछि साथीहरूले सल्लाह गरे, हामी यत्रो विदेश गएर ज्ञान हासिल गरेर आउने, यत्रो यत्रो पढेर आउने, जब पानी देखेर डराएर हुन्छ, जसरी पनि पत्ता लगाउनुपर्छ, लाजको मर्नु। अनि उनीहरूले एकदम सोच्न थाले, ब्रेन स्टर्म गर्न थाले।
उपाय केही पत्ता लाग्दैन। त्यसपछि एकजनाले भनेछन्, म बाल्यकालमा यही खोलामा पौडी खेलेर हुर्केको मान्छे हुँ, मलाई अलिअलि त पौडी खेल्न आउँछ। मैले साहस गरेर म पारी गएँ भने के तिमीहरूले मलाई पिछा गर्न सक्छौ? हामीले यो पढेरै आएको कि कसैले कुनै काम गर्न सक्छ भने अर्कोले पनि गर्न सक्छ। हामी डुप्लिकेट गर्न सक्छौँ स्ट्राटेजीलाई, अप्रोचलाई, टेक्निकलाई, स्किललाई। ल म त छलाङ लगाएँ, मेरो पिछा आउनु। त्यसपछि उनी छलाङ लगाए, पारी गए, अर्को छलाङ लगाए, अर्को छलाङ लगाए, सबैजना गए। सबैजना त आइयो, उनीहरू पक्का हुन चाहन्थे। त्यसपछि हेर त पारी कोही छुटेको त छैन। अनि एकजनाले गन्न सुरु गरे, 1 2 3 4 5 6 7 8 9, एकजना त छैन। होइन, कहीँ खोलाले त बगाएन कि मेरो दिमागले काम गरेन, गन्न बिर्सेँ मैले। उसले फेरि गन्छ 9, फेरि गन्छ 9, अर्कोले गन्छ 9, अर्कोले गन्छ, 50 चोटि गन्छन्, 9 का 9। बर्बाद हो। खोइ त साथी छैन। होइन, खोलाले बगायो कि क्या हो? त को साथीलाई बगायो ल त पत्तो लाग्दैन। विडम्बना के भयो भने यत्रो विद्वान बनेर आयो, को साथी हरायो थाहा छैन। हराउनु त पक्कै हरायो एकजना। त्यसपछि बडो तनाव भयो उनीहरूलाई। त्यही खोलाको किनारमा बसेर उनीहरू भगवान्लाई पुकार्न थाले, हे भगवान्, आज यस्तो के आपत आइलाग्यो, गाउँलेले 10जना गनेरै पठाएका हुन् हामीलाई, र आज एकजना छैन, अब खै मेरो छोरा भन्यो भने कसले जिम्मा लिने? अर्को कुरा, यत्रो विद्वान बनेर आयो, को साथी हरायो थाहा छैन। त्यही खोलाको किनारमा बसेर रुन थालेछ। अनि त्यहाँ एकजना विद्वान घुम्दै फिर्दै आएछन्। नौजवान हट्टाकट्टा केटाहरू खोलाको किनारमा बडो तनावग्रस्त अवस्थामा देख्छन्। के हो तिमीहरूलाई? सबै कुरा सुनाए उनीहरूले। ओहो, अनि उनले सेन्स गरिहाले कुरा के थियो। अनि उनले भने, तिमीहरू चिन्ता नगर, तिमीहरूको साथी मसँग छ, ढुक्क भए हुन्छ, 100%। ओहो, हजुरले छोपेर राख्नुभयो हाम्रा साथीलाई, तर कसलाई छोपेर राख्नुभयो यहाँले? उनले भने, होइन, म एक जादुगर हुँ, मलाई 10वटा लट्ठी चाहिन्छ, लट्ठीको टुप्पोबाट तिमीहरूको साथी म निकालिदिन्छु, खसालिदिन्छु यहीँ, जाऊ 10वटा लट्ठी लिएर आऊ। 10वटा लट्ठी लिएर आयो एकजनाले। त्यसपछि एक एकजनालाई बाँडे, ठ्याक्कै मिल्छ, सबै जिल्ल। उनले भने, देख्यौ त समस्या कहाँ रहेछ? जब तिमीहरू आफूप्रतिको जागृति गुमाउँछौ, आफू आफ्नो सजगतालाई तिमीहरूले गुमाउँछौ, चेतना शून्य हुन्छौ भने तिमीहरूले पढेको केही पनि काम लाग्दैन। त्यसैले व्यक्तिको सबभन्दा ठुलो ज्ञान भनेको चेतना जगाउनुमा हुन्छ, जागरुक बन्नुमा हुन्छ, प्रज्ञावान बन्नुमा हुन्छ। महानुभावहरू, यदि कसैले भन्छ मलाई रोग लाग्यो, यसको कारण यहाँले अनुमान गर्न सक्नुहुन्छ, त्यो व्यक्ति स्वास्थ्यप्रति जागरुक भएन। यदि कसैले भन्छ म गरिब भएँ, मसँग पैसा छैन, ऊ पैसाको मूल्य मान्यताप्रति, पैसाको महत्त्वप्रति उसले चासो दिएन कहिल्यै पनि, ऊ पैसाप्रति जागरुक भएन। यदि कुनै विद्यार्थीले भन्छन् म डिस्टिङसन हान्न सकिनँ, म फेल भएँ, त्यसको अर्थ के हो भने पढाइको मूल्य मान्यताप्रति त्यो विद्यार्थी कहिल्यै जागरुक भएन। यदि कसैले भन्छ म दुर्घटनामा परेँ, त्यो व्यक्ति सुरक्षाप्रति जागरुक भएन। सुरक्षाप्रति जागरुक हुने व्यक्ति कसरी दुर्घटनामा पर्छ? स्वास्थ्यप्रति जागरुक हुने व्यक्ति कसरी रोगी हुन्छ? पैसाको महत्त्व र मूल्य मान्यताप्रति जागरुक हुने व्यक्ति कसरी गरिब हुन्छ? सरदरको नियमअनुसार हुन सक्दैन, अप्रत्याशित कहिलेकाहीँ हुन सक्छ, त्यो अत्यन्तै थोरै पर्सेन्टेज हुन्छ त्यसको। त्यसैले भौतिक शास्त्रीहरू भन्छन्, whatever you put your attention that grows into your life. तपाईँले जे चिजलाई चासो दिनुहुन्छ, जे चिजप्रति सजग हुनुहुन्छ, जे चिजप्रति तपाईँ चेतनशील बन्नुहुन्छ, त्यही तपाईँको ऊर्जा प्रवाह हुन्छ, त्यही तपाईँ प्राप्त गर्नुहुन्छ। तपाईँ कुनै चिजलाई चासो नै दिनुहुन्न, वास्तै गर्नुहुन्न, जसप्रति तपाईँ जागरुकै हुनुहुन्न, तपाईँ कसरी पाउन सक्नुहुन्छ त्यो कुरा? त्यसैले जागृतिको ज्ञान धरतीको सबभन्दा महान ज्ञान हो, यो सर्वोच्च ज्ञान हो, सुप्रिम नलेज हो यो। तर हाम्रो समाजले यसलाई आज तिरस्कार गरेको छ, जागृतिको ज्ञानलाई। हाम्रो समाजले आज पुस्तकको ज्ञानलाई ठुलो मानेको छ। स्कुल, कलेज र युनिभर्सिटीले मात्रै ज्ञान प्रदान गर्छ भन्ने एउटा संस्कार विकास भएको छ। आज कुनै पनि अभिभावकले भन्नुहुन्न, बाबु या नानी तिमी जागरुक बन, तिमी चेतनशील बन। जीवनको वास्तविक ज्ञान भनेको चेतना जगाउनु हो, यो कुरो उहाँहरू भन्नुहुन्न। तसर्थ ज्ञानम चेतनायम निहितम, भगवान कृष्णले अर्जुनलाई यति महान ज्ञान दिनुभएको थियो। वास्तवमै यो ज्ञान धरतीको सर्वोत्तम ज्ञान हो, सर्वोच्च ज्ञान हो, युनिभर्सल नलेज हो, knowledge of consciousness, knowledge of intelligence. र यो ज्ञान जगाउने यसको पद्धति, यसको साधन, यसको टेक्निक भनेको ध्यानको विधि हो। ध्यानले हाम्रो सचेत जागृतिलाई, हाम्रो कन्सियस अवेरनेसलाई अत्यन्तै सूक्ष्म स्तरको अनुभूति गर्दै त्यो सूक्ष्मतम सत्तालाई पार गरेपछि अनि चेतनाको सत्ताको आविर्भाव हुन्छ। जुन चेतनाको सत्ताले, जुन जागृतिको सत्ताले विश्व ब्रह्माण्डलाई प्रस्फुटन गर्छ, फोर्सहरूको उत्पादन गर्छ, सब एटमिक पार्टिकल्सहरू निर्माण गर्छ, अणुको निर्माण गर्छ, मलिक्युल्सको निर्माण गर्छ र विभिन्न विश्व ब्रह्माण्डका संरचनाहरूलाई प्रेरित गर्छ, प्रक्षेपित गर्छ। यो त्यस्तो महाशक्तिशाली ज्ञान हो, चेतनाको ज्ञान, जागृतिको ज्ञान। त्यसलाई ध्यानको अभ्यासले कुनै पनि व्यक्तिले प्राप्त गर्न सक्छ। र भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन, ध्यानहरूमध्येको अत्यन्तै वैज्ञानिक ध्यान हो, जसले सरल, स्वाभाविक, क्रमबद्ध रूपमा वैज्ञानिक हिसाबले हाम्रो मानसिक क्रियाकलापलाई मिनिमाइज गर्दै त्यो जागृतिको सत्तासँग हाम्रो कन्सियस अवेरनेसलाई जोड्ने काम गर्छ र व्यक्तिको अनुभव गर्न सक्ने क्षमता, त्यो प्रज्ञाको सत्ता बाहिरको सत्तामा प्रस्फुटन हुन जान्छ र व्यक्ति सृजनशील बन्छ, व्यक्ति स्वस्थ बन्छ, व्यक्ति आनन्दित बन्छ, शान्त बन्छ, समृद्ध बन्छ र समस्याहरू समाधान गरौँ भनेको उसको लागि कपडा फेर्नु जस्तै हुन्छ, टाँक लगाउनु जस्तै हुन्छ।